7वटा प्रदेशमा 74 जिल्लामा प्रभुले एउटा साँची गवाईको रूपमा मलाई चलाउनु भयो भने पृथ्वीको अन्तिम छेउसम्म लाने एउटा प्रभुको योजना हो र उहाँको योजनालाई पर्खिरहेको छु, उहाँको समयलाई पर्खिरहेको छु।
त्यसैको लागि प्रार्थना गर्दै हुनुहुन्छ। र अहिले पनि दिदीबहिनीहरूलाई उत्साह दिने, विभिन्न ठाउँमा गएर गए भन्ने, आशिष बोल्ने काम भइरहेको छ, होइन?
हजुर। हजुर। हजुर।
अब हामी अन्त अन्ततिर आएका छौँ, होइन?
हजुर।
अब थुप्रै परमेश्वरका जनहरूका थुप्रै प्रार्थनाको विषय पनि हुन्छन्, होइन? तपाईँको व्यक्तिगत केही प्रार्थनाको विषय अथवा मण्डलीको तपाईँको प्रार्थनाको विषय के छ भने हाम्रो जयमसी टिभीबाट यसो सेयर गर्नुहोस् न हजुरले।
हजुर। अनि परमेश्वरलाई धन्यवाद। अहिले जयमसी टिभी हेर्दै गर्नुहुने सम्पूर्ण प्रभुको प्रियजनहरू, प्रभुलाई चिन्ने नचिन्ने सबैलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि जयमसी नमस्कार भन्न चाहन्छु, किनकि प्रभुले जसरी मलाई, म एउटा क्रिस्चियन विरोधीलाई प्रभुले प्रेम गर्नुभयो र उहाँले बोलाउनु भयो, होइन? उहाँको राज्यको लागि सेवा गर्ने एउटा सेविका बनाउनु भयो। म त एउटा सानो मान्छे है, अनि केही पनि नजान्ने व्यक्तिलाई प्रभुले यति ठुलो ममा भरोसा गरिकन उहाँले चलाउनु भयो, होइन? र तपाईँहरूलाई पनि चलाउनु हुनेछ। र एउटा कुरा प्रार्थनाको विषय के छ भने, र मेरो सेवकाईको लागि हजुरले प्रार्थना गरिदिनु होला। र जसरी म क्यान्सर भएर अन्तिम अवस्थामा मैले मृत्यु खोजिरहेको थिएँ, म दुष्टात्माले दुखित पीडित भएर म सबै परिवारबाट, आफ्नो श्रीमानबाट र सबै ठाउँबाट म हेलित व्यक्ति हो। तर पनि श्रीमान जुन अवस्थामा बित्नुभयो, म एकल महिला भएर म सेवकाई गरेँ। अहिले अब दोस्रो अब विवाहमा म पुगेँ। सबै मण्डली परिवारलाई थाहा भएकै कुरा हो। अर्को गवाईमा 4-5वटा गवाई अगाडि मैले बोलिसकेको छु विभिन्न उसबाट, र सबैले थाहा पाएकै कुरा हो, कति नयाँलाई थाहा छैन होला। तर परमेश्वरको इच्छा योजना मेरो जीवनमा के छ, होइन, परमेश्वरले त्यो योजना पुरा गर्नुभएको होस्। हामी त भाँडो हो, परमेश्वर कुमाले हुनुहुन्छ, उहाँले प्रयोग गर्नुभएको होस्। र अनि मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो सेवकाईको लागि। पृथ्वीको पल्लो छेउसम्म पुर्याउने परमेश्वरको योजना हो। जुन उहाँले, मैले प्रभुलाई भने, प्रभु जसरी म एउटा जागिर गरेर एउटा प्रोजेक्टमा एउटा संस्थामा काम गरेर राम्रो पैसा आजभन्दा 20-30 वर्ष अगाडि कमाइरहेको बसेको मान्छे प्रभुले उहाँको राज्यमा सेवकाईको लागि लानुभयो है। अनि धेरै चुनौतीहरू मैले खेप्नु पर्यो, मैले परिवार छोड्नु पर्यो, आफन्त सबै कुरा म बसेको ठाउँ जागिर छोडेर म प्रभुको आवाजलाई सुनेर जब हामी हिँड्छौँ र शैतानले धेरै समस्याहरू बाधाहरू ल्याइदिन्छ, हाम्रो बिचमा धेरै तगारहरू ल्याइदिन्छ, बिजाउने काँडाहरू आफ्नो परिवारबाट, आफ्नो श्रीमानबाट, आफ्नो छोराछोरीबाट, मण्डलीबाट, थुप्रो ठाउँबाट हुन्छ। अहिले त्यो समस्या, त्यो अभाव, त्यस्तो कुराहरू मैले खेपिरहेको।